दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ अत्यन्तै आज पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जति प्रयास गर्दा पनि उनी नफस्ने भएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध रूपन्देहीमा पनि दिनेश त्रिपाठी गएर बहस गर्ने भएका छन्। रूपन्देही अदालतमा रवि लामिछानेको बयान जारी छ। यति बेला के हुँदैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा माओवादी केन्द्रका सांसदले ऊर्जा मन्त्री दीपक खड्का र राज्य मन्त्रीबाट डकौती शैलीमा निर्णय भएको भन्दै के के भनेका छन् त्यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ रहेका छन्। आखिर के भयो त प्रधानमन्त्री केपी शर्मा ओलीलाई, यसबारे पनि विशेष खबर छ। ऊर्जा मन्त्री र राज्य मन्त्रीले डकौती शैली अपनाएको माओवादीले आरोप लगाएको छ। रूपन्देहीमा रवि लामिछाने बारे बहस सुरु भएको छ। उनी कहिले छोड्दैछन् या आज जेल बस्नुपर्ने हो, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। यसैबीच सरकारले अध्यादेश ल्याएर कालोबजारी गर्ने छोड दिएको भन्दै कसले बतायो त, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। काङ्ग्रेस र माओवादी बीच सहकार्य भयो भने सरकार ढल्छ, तर प्रचण्डले सरकार ढल्न नसक्ने सूर्य थापाले बताएका छन्। रवि लामिछाने थुनामा राखेरै मुद्दा टुङ्गो लगाउन दायर गरिएको निवेदनमा के के हुँदैछ त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच कुलमान घिसिङलाई हटाउन सरकारले गरिरहेको प्रयास गलत भएको भन्दै काङ्ग्रेसका कुन नेताले बताए त, यी यस्तै धेरै समाचार छन्। आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सिङ्गो सरकार नै लागे तापनि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जित सुनिश्चित जस्तै देखिएको छ। रवि लामिछानेलाई विभिन्न ठाउँमा विभिन्न आरोप लगाउँदै मुद्दा लगाएको भन्दै सरकारको यति बेला आलोचना भएको छ। यसैबीचमा रवि लामिछानेले रूपन्देही अदालतमा बयान जारी रहेको छ। रूपन्देहीको जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सुरु भएको हो। लामिछाने विरुद्ध बुटवल स्थित सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराधको कसुरमा आइतबार रूपन्देही अदालतमा मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा बयान दिनका लागि रवि लामिछाने भने बुधबार उप अदालतमा उपस्थित भएका थिए। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रवि लामिछानेको बयान भएको छ। बुधबार दिउँसो 2 बजेदेखि बयान भएको हो। अहिले रवि लामिछानेको बयान भइरहेको जिल्ला अदालतका सूचना अधिकारी अन्तराज मरासिनीले जानकारी दिएका छन्। बयान सकिएपछि बल्ल बहस सुरु हुने मरासिनीले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा मन्त्री र राज्य मन्त्रीले डकौटी शैली अपनाएको बताएका छन्। माओवादी केन्द्रका सांसद सापकोटाले यस्तो आरोप लगाएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङले डकौटी शैली अपनाएको आरोप लगाएका छन्। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले मन्त्री र राज्य मन्त्रीले 454वटा मेगावाटको किमाथाङका तथा अरुण परियोजनामा नियम मिचेर डकौटी शैलीमा निर्णय गर्ने प्रयत्न गरेको आरोप लगाएका छन्। जगदुल्ला हाइड्रो पावरको विषयमा मन्त्री खड्काले प्रतिस्पर्धा अन्य 7 कम्पनीलाई पछि हट्न लगाई एउटा कम्पनी मात्रै छनौट गर्ने काम गरेको भन्दै आपत्ति जनाएका छन्। उनले 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजना पनि नियम मिचिएको आरोप लगाएका छन्। यसैबीच ऊर्जा मन्त्री र राज्य मन्त्रीले मिलेर डकौटी शैली अपनाएको सांसद सापकोटाको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। स्वास्थ्यमा सामान्य समस्या देखिएको भन्दै सशस्त्र प्रहरी दिवसको कार्यक्रममा पनि उनी उपस्थित हुन सकेका होइनन्। स्वास्थ्यमा समस्या देखिएपछि बुधबार सशस्त्र प्रहरी दिवस 2081 को अवसरमा हलसुकमा आयोजित कार्यक्रममा प्रधानमन्त्री उपस्थित नभएको उनको सचिवालयले जानकारी दिएको छ। चिसोका कारण घाँटीमा समस्या देखिएको केपी शर्मा ओलीको सचिवालयले जनाएको हो। ओलीको स्वास्थ्यमा समस्या देखिएपछि बुधबार भेटघाटका सबै कार्यक्रम रद्द गरिएको पनि जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेलाई थुनामा राखेर मुद्दा टुङ्गो लगाउन निवेदन दायर भएको छ। अबको प्रक्रिया के हुन्छ सबैको चासोको साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई थुनामा राखेर उनी विरुद्धको मुद्दा टुङ्गो लगाउनु पर्ने माग गरिएको निवेदनमा कास्की जिल्ला अदालतको प्रतिवेदन प्राप्त भएपछि पोखरा उच्च अदालतको संयुक्त इजलासले निर्णय दिने अधिकारीहरूले बताएका छन्। मंगलबार न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले धरौटी रकम लिएर कानुनको लिएर छाड्नुको कारणबारे जिल्ला अदालतसँग विवरण माग गरेको उच्च अदालतका सूचना अधिकारी नीलप्रसाद पनेरूले जानकारी दिएका छन्। यसैबीच उता रूपन्देही जिल्ला अदालतमा दायर गरिएको अर्को अभियोग पत्रमा रवि लामिछाने सहित 22 जना विरुद्ध सरकारी वकिलको कार्यालयले पूर्व अभियोग दायर गरेको छ। लामिछाने बुधबार बुटवलमा अदालत उपस्थित भएका हुन्। त्यसमा एकजना प्रतिवादी बाहेक रवि लामिछाने बाहेक सबैलाई फरार रहेको भनिएको छ र उनीहरूलाई प्रहरी मार्फत झिकाएर बयान र थुन्सेको बहसको प्रक्रिया अगाडि बढाइने अधिकारीहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच मंगलबार उच्च अदालतले कैफियत प्रतिवेदन माग गरेपछि अब जिल्ला अदालतले प्रतिवेदन बुझाए लगत्तै यो मुद्दा संयुक्त इजलास मार्फत अगाडि बढ्ने अधिकारीहरूले बताएका हुन्। उच्च अदालतका सूचना अधिकारी पनेरू भन्छन्, निवेदन एकल इजलासमा पर्यो र उसले कैफियत प्रतिवेदन माग गर्यो। अब प्रतिवेदन आइसकेपछि दर्ता हुन्छ र त्यो दुईजना न्यायाधीशको संयुक्त इजलासमा जान्छ। दर्शक महानुभावहरू, त्यसपछि संयुक्त इजलासले अरू केही प्रमाण माग्नुपर्ने वा जिल्लाबाट मिसिल झिकाउनु पर्ने देखियो भने झिकाउँछ, नत्र भने त्यही प्रतिवेदनको आधारमा निर्णय सुनाउँछ। उनले जिल्ला अदालतको प्रतिवेदन आइसकेपछिको लगभग एक महिनाभित्रको अवधिमा यस्तो मुद्दा टुङ्गो लगाइसक्नुपर्ने व्यवस्था रहेको बताए। उनले भने जिल्ला अदालतबाट आदेश गर्दा लिएका आधार प्रमाणहरू उल्लेख गरेर लेखिएको प्रतिवेदनलाई कैफियत प्रतिवेदन भनिन्छ। आधार साधारणतया कैफियत प्रतिवेदनका लागि 15 दिनको समय हुन्छ। अर्को पक्षबाट पनि निवेदन आयो भने दुवै निवेदनलाई सँगै राखेर पनि हेर्नुपर्ने हुन सक्छ। कास्की जिल्ला अदालत जिल्ला सरकारी वकिल कार्यालयले उच्च अदालतमा दायर गरेको निवेदनमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा धरौटीमा रिहाई भएका रवि लामिछाने सहित 7 जनालाई थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्ने माग गरेको थियो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सिङ्गो राज्य नै खनिएको भन्ने भाष्य फेरि एकपटक निर्माण भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङलाई हटाउन सरकारले गरिरहेको प्रयास गलत भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले गरिरहेको प्रयास गलत भएको टिप्पणी गरेका हुन्। बुधबार विराटनगर स्थित निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै कोइरालाले सरकारको गलत निर्देशनकै कारण अहिलेसम्म डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल नउठेको दावी उनले गरेका छन्। महसुल नतिर्ने उद्योगीहरूको विद्युत नकाट्नु र बक्यौदा पनि नउठाउनु भन्ने सरकारको निर्देशन नै गलत भएको उनले बताए। उक्त बक्यौदा उठाउनु पर्नेमा जोड दिँदै कोइरालाले बक्यौदा उठाउने प्रयास गरिरहेका कुलमान घिसिङलाई सरकारले खेद्नु गलत भएको स्पष्ट पारेका छन्। बहुमतको सरकारले सांसद चलेर अध्यादेश ल्याएको विषयमा पनि डाक्टर शेखर कोइरालाले आपत्ति जनाएका छन्। उनले भने सांसद नचलेको बेला र देशै नचल्ने अवस्थामा मात्रै अध्यादेश ल्याउनु पर्ने हो, तर काङ्ग्रेस नेकपा एमालेको बलियो सरकार बनेका बेलामा पनि अध्यादेश आउनु गलत भएको शेखर कोइरालाले बताएका छन्। दर्शक महानुभाव, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध नेकपा एमाले नेपाली काङ्ग्रेसका कतिपय नेताहरू लागेका छन्, तर यता कुलमान घिसिङ विरुद्ध ओली सरकार नेकपा एमालेका प्रभावशाली नेताहरू र दर्शक महानुभावहरू ऊर्जा मन्त्री दीपक खड्का नै लागेको भनेर बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, दिनेश त्रिपाठीले रूपन्देहीमा पनि सहकारी पीडितहरूको तर्फबाट बहस गर्ने भएका छन्। रविको विपक्षमा उनले बहस गर्ने भएका हुन्। यसअघि उनीमाथि निकै आक्रमण भएपछि काठमाडौँ हल्लिएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बुटवलको सुप्रिम सहकारीका पीडितहरूको तर्फबाट रूपन्देही जिल्ला अदालतमा बहस गर्ने भएका छन्। जाहेरीकर्ताहरूको तर्फबाट बहस गर्न आफू भैरवा जान लागेको उनले बताएका छन्। कास्की जिल्ला अदालत र काठमाडौँमा को तर्फबाट वकालत गरेको थिए। पीडितको पक्षबाट बहस गर्न अहिले भैरहवा जाँदैछु, दिनेश त्रिपाठीले भनेका हुन्। काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीका पीडितहरूको तर्फबाट वकालत गरिरहेका दिनेश त्रिपाठीलाई माघ 2 गते अदालत परिसरमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले आक्रमण गरेका थिए। यसैबीच दिनेश त्रिपाठीलाई आक्रमण गर्ने 3 जना प्रहरी नियन्त्रणमा छन्। कसैले आक्रमण गर्ला भनेर आफू पीडितको पक्षबाट वकालत गर्न किञ्चित पछि नपर्ने उनले बताएका छन्। रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारी ठगीमा प्रतिवादी बनाइएका रासपा सभापति रवि लामिछानेसँग आज सोधपुछ भइराखेको छ। दर्शक महानुभावहरू, न्यायाधीश योगीको इजलासमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान चलिरहेको हो। सभापति लामिछानेको बयान रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा हुने भएको छ। माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालयले सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा रवि लामिछाने सहित 22 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गरेको थियो। इजलास अधिकृतले मुद्दामा बयानका लागि मिसिल अध्ययन गरिरहेकाले रवि लामिछानेको बयान केही समयमा सुरु हुने बताइएको छ। यसैबीच अदालतको वेबसाइटमा उल्लेख भए अनुसार नारायण बहादुर पहराईको पढाई समेतको जारी नेपाल सरकार वादी रहेको सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा रविना रिमाल समेत गरी 22 जना प्रतिवादी रहेका छन्। रवि लामिछाने बुधबार आफै अदालतमा उपस्थित भएका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एकपछि अर्को गर्दै दर्शक महानुभावहरू जित हुँदै गएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सांसदीय समितिमा पनि प्रभाव जमाउने ऊर्जा मन्त्री दीपक खड्काले दाउ गरिरहेका छन्। आफ्नै रिसोर्टमा लगेर बैठक समेत बसाल्न भ्याएका छन्। दर्शक महानुभावहरू, यसअघि ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङ विरुद्ध निकै प्रहार गरेका छन्, तर कुलमान घिसिङलाई उनले हटाउन सकिरहेका छैनन्।